नेकपा माओवादी केन्द्रसँग पार्टी एकता र नेपालको सत्ता परिवर्तनमा सक्रिय रहँदै आएको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण तयारीमा लागेको बेला सत्ता परिवर्तनको खेल भइरहेको संकेत पाएपछि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झस्किएका छन्। तीन तहको निर्वाचनसँगै स्थायी सरकार देशले पाएको भए पनि प्रधानमन्त्री ओली माओवादी अध्यक्ष प्रचण्डको अचानक हुन सक्ने निर्णय र काङ्ग्रेसका नेताहरूले सरकार ढाल्ने भनेर दिएको चेतावनीका कारण झस्किएका हुन्। खास गरी सत्ता परिवर्तनको पहल भारतबाटै हुने र मोदीको भ्रमणका बेला यो सम्भावना बढ्न सक्ने खतराका कारण ओली आत्तिएको बताइन्छ। पार्टी एकतामा सहमतिको अन्तिम बिन्दुमा पुगेको बताइएका बेला प्रचण्डले बृहत ध्रुवीकरणको चर्चा गर्न थालेपछि ओली सशङ्कित भएका हुन्। साथै प्रचण्डले साह्रै बार्गेनिङ गरेको ओलीको आरोप यसअघि सार्वजनिक भइसकेको छ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका नेताहरूले सरकार ढाल्नेसम्मको चेतावनी दिएपछि ओलीले आफू खतरामा परेको संकेत ट्विटर मार्फत दिएका छन्। भारतीय समकक्षी मोदीलाई स्वागत गर्ने तयारीमा लागिरहँदा समीकरण फेरबदलको हुन सक्ने संकेतले ओलीलाई झस्काएको छ। यद्यपि उनले यस विषयमा स्पष्ट केही खुलाएका छैनन्। उनले ट्विट गर्दै भनेका छन्, हामी विकास र समृद्धिको एजेन्डामा हिँडिरहेका छौँ। आफ्नो दुनो सोझ्याउन समीकरण फेरबदलमा मात्रै बानी परेकालाई यसप्रति अभिरुचि हुन सक्छ। ट्विटमा समीकरण फेरबदलमा कसको रुचि हो भन्ने बारे भने खुलाइएको छैन। अघिल्लो पटक प्रधानमन्त्री हुँदा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेससँग मिलेर ओली सरकार ढालेका थिए। प्रधानमन्त्री हुँदा भएको भद्र सहमति कार्यान्वयन नगरेको भन्दै काङ्ग्रेससँग मिलेर सरकार बनाई प्रचण्ड प्रधानमन्त्री बनेका थिए। ओलीले त्यतिबेला प्रचण्ड सरकार भारतको इसारामा बनेको लम्पसारवादी सरकार भएको आरोप लगाएका थिए। यता भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण हुँदै गर्दा सार्वभौम सत्ताको कुरा पनि ओलीले उठाएका छन्। उनले अगाडि लेखेका छन्, लोकतन्त्रमा जनता बलिया हुन्छन् र त्यसको प्रतिबिम्ब सरकारमा काममा देखा पर्छ, किनकि सरकारले जनताबाटै कार्यदेश लिएको हुन्छ। सार्वभौम सत्ता जनतामा थियो र छ। पछिल्लो समय पार्टी एकतामा बराबरी हैसियत एकीकृत पार्टीको अध्यक्ष आफू बन्ने सुनिश्चितता प्रचण्डले खोजेका छन्। यदि एमाले यसो गर्न नमाने प्रचण्डले कुनै बेला पनि परिस्थितिजन्य डिसिजन लिन सक्छन्, अर्थात् एमालेसँग ब्रेकअप सरकार नै ढाल्न सक्छन्। तर अहिले नै प्रचण्डले यस्तो निर्णय गर्ने अवस्था भने छैन। प्रचण्डको घरिघरिको बोलीले ओलीलाई तनाव भने दिइरहेको छ। परिस्थिति अनुसार निर्णय लिन्छु भन्ने प्रचण्डले कुन बेला के निर्णय लिन्छन् कसैलाई थाहा हुन्न। प्रचण्डको यही बानीसँग ओली झस्किएको उनी निकटस्थ बताउने गरेका छन्।